हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर यता बाहिरतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँछु तपाईँहरूको लागि, होइन। आज चाहिँ मिठो मौसम छ, एकदम मिठो घाम लागिरहेको छ, त्यही भएर आज म बाहिर आइसकेको छु साथीहरू। आज चाहिँ म के खालको कस्तो खालको भ्लग बनाउँछु भन्दाखेरि पक्कै पनि त्यो कुरा चाहिँ तपाईँहरूले हल्का थाहा पाइसक्नुभयो होला, थम्बनेलमा हेरेर भए पनि, होइन, थम्बनेल र टाइटलमा हेरेर भए पनि। आज चाहिँ म यता हिजो अस्तितिर म उतातिरको जङ्सनतिर जान्थ्यो भने आज चाहिँ साथीहरू यो समुद्र यता सरर यतातिर मान्छेहरू हिँडिरहेछ है। आजको भ्लग चाहिँ म यता उतातिर गएर चाहिँ आज समुद्र, यो जति लामो समुद्र छ त्यति चाहिँ तपाईँहरूलाई म आज समुद्र एक्सप्लोर गरेर देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले रोमानियाको समुद्र ब्ल्याक सी भन्ने ठाउँ चाहिँ के कस्तो रहेछ भन्ने कुराहरू थाहा हुनेछ है त। कतिपय साथीहरूलाई ब्ल्याक सी भन्ने नै थाहा छैन रहेछ है, किनकि यो ब्ल्याक सी भनेको चाहिँ समुद्र हो क्या साथीहरू। यहाँ रोमानियाको समुद्रको नाम चाहिँ ब्ल्याक सी हो क्या। कतिपय साथीहरूले तपाईँ कुन ठाउँमा हुनुहुन्छ रोमानियामा भनेर सोध्नुहुन्छ होइन। अनि म चाहिँ यता कोस्तान्त ब्ल्याक सीतिर छु भन्यो भने ब्ल्याक सी भनेको कहाँ हो, कुन ठाउँ हो भनेर सोध्नुहुन्छ क्या। हो, ब्ल्याक सी भनेको चाहिँ उयो समुद्रलाई, यो समुद्रको नाम चाहिँ ब्ल्याक सी हो क्या साथीहरू है। आज भिडियोलाई कन्टिन्यू हेर्दै जानु होला। म यो समुद्र एक्सप्लोर गरेर देखाउने छु आज। जतिसम्म भ्याउँछ म जहाँसम्म पुग्छु त्यहाँसम्म देखाउने कोसिस गर्नेछु, किनकि म आज मेरो छुट्टी हो, आनन्दले घाम पनि लागिरहेछ है। कति महिनापछि आज यस्तो मिठो घाम लागिरहेछ, त्यही भएर मेरो छुट्टी पनि हो। अनि छुट्टी भएको भएर म बाहिर पनि निस्केको छु। अझ म कहाँ पुग्छु थाहा छैन मलाई पनि होइन। निस्किन त निस्किसकेको छु, झोला सोला भिरेर निस्केको छु। अब जहाँ पुग्छ पुग्छ होइन, जहाँसम्म पुग्छ त्यहाँसम्म जाने हो, त्यसपछि फर्किने हो होइन। छुट्टीको दिनमा त रमाइलो गर्नु पर्यो नि त होइन। म अरू बेला पनि बाहिर त निस्किन्छु जसरी भए पनि, किनकि मलाई चाहिँ रुममा बस्नै मन लाग्दैन क्या। रुममा सुतेर बस्दाखेरि ज्यान लास्टै दुख्ने, बोर हुन्छ है। त्यही भएर चाहिँ म अब पानी नै पर्यो भने चाहिँ अब म बाहिर निस्किँदैन होइन। यदि पानी परेन भने म जे जस्तो हावाहुरी होइन, चिसो जाडो भए पनि म चाहिँ बाहिर आउने गर्छु। आज पनि निस्किसकेको छु। आज झन् यति राम्रो मौसम हुँदाखेरि किन नआउनु होइन, त्यही भएर चाहिँ आइसकेको छु। आज जतिसम्म हुन्छ ब्ल्याक सी देखाउने छु समुद्र होइन। तर मैले यो माइक लगाएको छु साथीहरू, अब हावा चाहिँ मस्त हावा चलिरहेछ। अब साउन्ड चाहिँ कतिको क्लियर आउँछ कि साउन्डमा डिस्टर्ब आउँछ भन्ने कुरा हो होइन। यी मान्छेहरू यता एउटा कुकुर डराउँदै हिँडिरहेछ। यी योहरू भनेको चाहिँ मेरो होटलको साइड हो होइन। यी भोलि पर्सि यहाँ छातै छाता राख्छ। अहिले चाहिँ अब सिजन सुरु भएको छैन नि त, त्यही भएर अहिले चाहिँ है सबै खुल्ला छ यहाँ, खुल्ला मैदान। यहाँनिर योहरू चाहिँ सबै माछाको खपडाहरू हो साथीहरू है। माछा भन्नाले पनि यो सी फुडको खपडाहरू हो। भोलि पर्सि चाहिँ यहाँ फुल यहाँ छाताहरू राख्छ होइन। अहिले चाहिँ खाली छ सबै। यहाँ म समुद्रको नजिकै आइपुगेँ। अब माइक त लगाएको छु, साउन्ड चाहिँ कतिको डिस्टर्ब आउँछ भन्ने कुरा हो है। अब साउन्ड क्लियर आएन भने फेरि नमिठो होला के भ्लग पनि होइन। साउन्ड राम्रो आएन भने तपाईँहरूले पनि हेर्न झ्याउ हुन्छ होला। योहरू चाहिँ सबै समुद्रको खपडाहरू हो क्या साथीहरू। यही हो ब्ल्याक सी साथीहरू। कतिपय साथीहरूले ब्ल्याक सी कुन हो, कुन ठाउँ हो ब्ल्याक सी भनेको भनेर सोध्नुहुन्छ नि, यही हो साथीहरू ब्ल्याक सी है। यो समुद्रको नाम नै हो ब्ल्याक सी। यहाँ टुरिस्टहरू हिँडिरहेछ पट्टापुट्टा आफ्नै पारामा। कुनै जोडी आउँछ भने कुनै यसरी सिङ्गल सिङ्गल पनि आउँछ। यो तिनवटा होटल चाहिँ मेरो हो माथिको होइन। यो दुईवटा होटल चाहिँ बन्द छ अहिले, समरमा मात्रै चल्छ। यो छेउको यो मात्रै अहिले चलाइरहेछ होइन। त्यसमा चाहिँ बाह्रै महिना चल्छ, त्यसमा चाहिँ म काम गर्छु। त्यही छ साथीहरू, यस्तो छ समुद्र ब्ल्याक सी है। म चाहिँ लखर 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 हिँड्छु क्या जहिले, आफ्नै पारामा हिँड्छु म है जहिले। तर हिँड्दा हिँड्दा कहाँ पुग्छ कता पुग्छ पनि थाहा हुन्न क्या। म त आफ्नै पारामा हो, चिल पारामा है। त्यस्तो छ साथीहरू, के गर्नु होइन, जहाँ पुग्छ पुग्छ, हिँड्ने हो हिँड्ने, हिँड्ने भनेपछि हिँड्ने हिँड्ने होइन। यस्तो छ अवस्था। उता मेरो उता अरू जक्सन चाहिँ उतातिर हो भने चाहिँ आज त्यतातिर नगएर म यता साइडमा जाँदैछु क्या। अब यतातिर माछा त आउँदैन साथीहरू, आउन त आउँछ, चराले खाइदिन्छ क्या। ओहो, यहाँसम्म आउँदो रहेछ यार। मेरो पारा यस्तो छ, भर्खरै रुमबाट निस्क्यो साथीहरू। रुममा सुत्दा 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 अनुहार पनि बिग्रिने, आँखा पनि बिग्रिने है। अनि रुमभित्र त्यो हिटरको तातोले गुम्सेर बस्दाखेरि के भन्नु अब है, कति भन्नु त्यो कुरो मात्रै लास्ट झ्याउ हुन्छ। त्यही भएर बाहिर आएर यसरी पत्र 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 बोलेर हिँड्यो भने त टेन्सन पनि साफ होइन, बोरिङ पनि नहुने, जिउहरू पनि नदुख्ने, फ्रेस हावा पनि खान पाइयो होइन, अक्सिजन, फ्रेस अक्सिजन। त्यही भएर चाहिँ यता आएको छु। यी यो ढुङ्गाहरू किन थुपार्छ भन्छन् होला तपाईँहरूले होइन। यो ढुङ्गा चाहिँ छाल या समुद्रको छाल त डेन्जर आउँछ नि त। अहिले पो छाल छैन यी साथीहरू, अहिले अलिअलि मात्र समुद्रको छाल छ होइन। हावाहुरी चलेको बेलामा चाहिँ यो डेन्जर छाल आउँछ कि यहाँ। हो, यो छाल नियन्त्रण गर्नको लागि नै हो कि यो चाहिँ, यो छालहरू रोक्नलाई होइन। कम डेन्जर छाल आउँछ साथीहरू। उता माथि, ऊ त्यहाँ कुनातिरसम्म पुग्छ क्या भोलि पर्सि त्यो ठुलो छाल आएको बेलामा चाहिँ। त्यस्तो छ होइन। ए बुढी माउ आफ्नै पारामा छ, फोटो खिचिरहेछन्, म आफ्नै पारामा छु है। चिल पारामा हो क्या म पनि, आफ्नै पारा छ मेरो। के गर्नु साथीहरू है। अब हुन त एक दुईजना साथीहरूको छुट्टी होला, साथीहरू त छ होटलमा टन्नै है, नेपाली साथीहरू। तर अब छुट्टी भइसकेपछि अब कतिपयलाई अब रुमबाट बाहिर निस्किन मन लाग्दैन है, कतिलाई अब यसरी भ्लगमा पत्र पत्र बोलेर हिँड्न पनि मन लाग्दैन। आफ्नै आफ्नै पारा छ क्या, मेरो आफ्नै पारा छ, यसरी हिँडिरहनु चाहन्छ म, आफ्नै पारा छ। मान्छेहरू त्यतातिर प्रायः जस्तो चस्मा चाहिँ ल्याउनु पर्ने रहेछ यार। प्रायः जस्तो यहाँ जोडीहरू आउने होइन, अनि आफ्नो फ्यामिलीहरू आउने, आफ्नो परिवारहरू आउने, इन्जोय गर्ने ठाउँ हो कि यो चाहिँ साथीहरू। यहाँको मान्छेहरू चाहिँ कस्तो हुन्छ भने विन्टरभरि मजाले काम गरे होइन। यो पछाडिको मान्छेहरू चाहिँ पुरा मातिर बसिरहेको रहेछ होइन। यिनीहरूसँग बोल्नुभन्दा नबोलेकै राम्रो, बरु आफ्नो साइड लागेर हिँडेकै राम्रो क्या। यिनीहरू यहाँको मान्छे चाहिँ कस्तो हुन्छ भने एकदम सोखिन टाइपको हुन्छ क्या साथीहरू होइन। विन्टरभरि मजाले काम गर्यो, विन्टरभरि कमाएको पैसाले चाहिँ भोलि पर्सि यहाँ समरमा आएर रमाउने हो क्या। हो, त्यस्तो छ। अहिले यतातिर छाता एउटै छैन साथीहरू होइन, छाताको एउटै नामो निशान पनि छैन। भोलि पर्सि चाहिँ यहाँ चाहिँ छातै छाता हुन्छ क्या। उयो भनेको चाहिँ सेक्युरिटी गार्ड हो होइन। भोलि पर्सि यहाँ यो समुद्रमा कोही मान्छेहरू डुब्यो भने होइन, कोही मान्छेलाई छालले तान्यो भने रोक्नको लागि चाहिँ यहाँ गार्ड बस्छ क्या, लाइफ गार्ड, लाइफ गार्ड भन्छ होइन। हो, त्यहाँ बस्छ, ठाउँ ठाउँमा छ क्या यो समुद्रभरि नै। हो, यस्तो छ। यो समुद्र भनेको त डेन्जर हो नि त। अब यो अब कति गहिरो छ भन्ने पनि थाहा हुँदैन, कुन बेला के हुन्छ भन्ने पनि थाहा हुँदैन नि त। हो, त्यही भएर यो ठाउँ ठाउँमा लाइफ गार्डहरू राख्छ होइन। केही गरी मान्छेहरू छालले तान्यो भने, डुबिहाल्यो भने चाहिँ त्यो लाइफ गार्डहरूले बचाउँछ क्या। त्यस्तो छ साथीहरू अवस्था।
घाम लागिरहेछ तर यत्रो ज्याकेट लगाएर हिँड्नुपर्ने अवस्था छ होइन। के गर्नु, चिसो चिसो छ मौसम। छाती फुलाएर हिँड्न थाल्यो भने भरे बिरामी भएको कसले हेर्नु होइन। बिरामी हुन्छ, रुघाखोकी लाग्छ, चिसो लाग्छ साथीहरू। यहाँको चिसो फेरि डेन्जर हुन्छ क्या, यहाँको चिसोले त बिमारी पारिहाल्छ। त्यस्तो छ है। आफ्नै पारामा छ उतातिर मेरो पछाडितिर आफ्नै। बोल्दा बोल्दै ठ्याक्कै फोन आएर तनाव गरायो साथीहरू। त्यही छ हौ, ब्ल्याक सी भनेको यही हो साथीहरू है। धेरै पनि के देखाउँ होला होइन, यो समुद्र देखाउँदै यो समुद्रै समुद्र हिँड्दै गयो भने बरु मेरो आयु पो सकिन्छ होला, तर यो समुद्र सकिँदैन। त्यही छ कुरो साथीहरू है। त्यही छ, तपाईँहरू अब जो कोही पनि समुद्र साइड ब्ल्याक सी भन्यो भने चाहिँ यतै हो कोस्तान्सामा साथीहरू। अब त यहाँ समर सुरु हुन लागिसक्यो होइन। ऊ यो माथिको होटलहरू सबै खुल्छ समरमा है। अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि कामदारहरू पनि टन्नै ल्याउँछ यहाँ। अनि फेरि 4 महिना सिजन लागिसकेपछि चाहिँ फेरि कता कता लान्छ, कता कता लान्छ, कतिलाई निकालिदिन्छ होइन। कतिपयको त अब होटल 2-3 ठाउँमा भएको होटलहरूको साउ पऱ्यो भने चाहिँ यहाँ सकिएपछि अर्को ठाउँ लान्छ। यदि यहीँ मात्रै होटल भएको साउ पऱ्यो भने चाहिँ फेरि यहीँ मात्रै काम लगाएर निकालिदिन्छ, तिमीहरू काम खोजेर जाऊ भनेर होइन। त्यही भएर चाहिँ यता कोस्तान्सा ब्ल्याक सीतिरको होटलहरूमा काम हो भने चाहिँ अलिकति दुःख पाइन्छ साथीहरू। त्यही हो, नेपालदेखि नै तपाईँहरू यता कोस्तान्तातिर, रोमानियातिर, रोमानियाको कोस्तान्ता ब्ल्याक सीतिरको होटलमा हो भने चाहिँ अलिकति दुःख पाउन सक्छ। त्यसको बारेमा चाहिँ अलिकति ध्यान दिनुपर्छ है साथीहरू। त्यही छ, मैले कतिपय देखिरहेको छु, कति देखिरहेको हुन्छु होइन। कति साथीहरूले मलाई अब सोधिराख्नुहुन्छ, काम खोजिदिनु पर्यो, जब खोजिदिनु पर्यो भन्ने कुराहरू गरिराख्नुहुन्छ है। कतिपय साथीहरूले त मैले एजेन्टहरूको नम्बरहरू दिएको छु होइन। अब मैले एजेन्टसँग कन्ट्याक्ट गरेर काम खोजेर फेरि मैले लगाइदियो भने भोलि झ्याउ हुन्छ। बरु सिधै एजेन्टको नम्बर दियो, आफै कुरा गर्ने, काम छ भने राम्रोसँग बुझेर जाने भनेर चाहिँ मैले कतिपय साथीहरूलाई चाहिँ एजेन्टको नम्बर दिएको हुन्छु होइन। अब कुरा गर्छ होला, काम खोज्छ होला, काम पायो भने त्यही काममा जान्छ होला साथीहरू। त्यही हो, एकदम ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। रोमानियामा अहिले पहिला जस्तो छैन है साथीहरू। रोमानिया अहिले धेरै मान्छेहरू, धेरै साथीहरूले दुःख पाइरहेको अवस्था छ, किनकि कामदार धेरै पनि भयो होइन। अनि यहीँ रोमानियाको मान्छेलाई पनि काम त चाहियो नि त, यहीँ रोमानियाको मान्छेलाई पनि चाहियो, अनि हामी बाहिरको मान्छेलाई काम चाहियो। त्यस्तो गर्दाखेरि चाहिँ अहिले काम त्यति पाउन गाह्रो होइन। पाउन त पाउँछ एकदम थर्ड क्लासको कम्पनीहरू होइन, स्यालेरी राम्रोसँग नदिने, अनि स्यालेरी राम्रो नदिने, काम मात्रै धेरै दिने, स्यालेरी थोरै दिने, त्यस्तो त्यस्तो कम्पनीहरू मात्रै पाइन्छ क्या। नत्र राम्रो कम्पनीहरू पाउन त गाह्रै हुन्छ साथीहरू यहाँ अहिलेको अवस्थामा। पहिला पहिला राम्रो थियो भने अहिले चाहिँ एकदम गाह्रो छ, मुस्किल छ साथीहरू। अब मैले हरेक कुराहरू त गरिरहेको हुन्छु, अब तपाईँहरूले विश्वास गर्नुहुन्न होला। अब हुन त मैले जे छ जस्तो छ जे देखेको छु त्यही बोले हो साथीहरू। विश्वास गर्ने र नगर्ने भन्ने कुरो तपाईँहरूको उसमा भर पर्छ गाइजहरू। ल साथीहरू, धेरै त नबोलौँ होला होइन, समुद्र देखाउँछु भनेको म यहाँ आफै पो देखाइरहेको रहेछ हौ। यस्तो छ, यो स्टेप भएको छ नि साथीहरू, यो स्टेप, यो चाहिँ यो समुद्रको छालले होइन, यो समुद्रभित्रको यो सबै खपडाहरू हो क्या साथीहरू। यो सब खपडा है यो हो। यस्तो चाहिँ सबै समुद्रले ल्याएको हो क्या, समुद्रभित्रको यो छालले बाहिर निकालेको हो। यी यतापट्टि माथि खाल्डो छ, यहाँ डाँडा छ, यहाँ समुद्र छ, त्यही छ, यस्तो छ। डेन्जर छाल आउँछ साथीहरू। ऊ तलतिर मान्छेहरू छ आफ्नै पारामा, चिल पारामा छ। यस्तो छ है। अब यो ठाउँमा यसरी बोल्दै, हिँड्दै, डुल्दै, खाँदै बस्दाखेरि साथीहरू ठ्याक्कै 5 वर्ष पनि लाग्यो है। यही ठाउँमा मात्रै 5 वर्ष लाग्यो। अरू अरू ठाउँमा 3 वर्ष, यही ठाउँमा आयो 5 वर्षमा लाग्यो। अब लगभग रोमानियामा 8 वर्ष चलिरहेछ साथीहरू। 8 वर्षको दौरानमा छु है। रोमानिया बस्दा बस्दै बुढो भइसक्यो यार, कपाल फुलिसक्यो, दारी जुङ्गा फुलिसक्यो, के गर्नु, गाह्रो छ। ब्ल्याक सीको पारा यस्तो छ। ल गाइजहरू, यति भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलि पर्सितिरको भ्लगमा होइन। आजभोलि डेली भ्लग बनाउनु त पाइरहेको छैन, अब के गर्नु, गाह्रो छ। म चाहिँ हिँड्दा हिँड्दा उता जहाज भएको ठाउँहरूतिर पुग्न लाग्यो, सानो सानो बोटहरू भएको ठाउँमा। पानी जहाज त होइन, लाइफ गार्ड बस्ने ठाउँ यहाँ पनि छ एउटा ठाउँ ठाउँमा छ क्या। यहाँ त ठुल्ठुलो रहेछ खपडा। यतातिर टुरिस्टहरू आउने, यतातिर समुद्रमा। भोलि पर्सि यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन साथीहरू, मान्छे धेरै भएर है। यस्तो छ मान्छेहरू यी आफ्नै पारामा, चिल पारामा छ है। यहाँनिर जान्छु अनि मात्रै भ्लग एन्ड गर्नु पर्यो गाइजहरू। ए आमा, यहाँ त झन् कति धेरै माथि पठाएछ यार। ओहो ल, डेन्जर गहिरो बनाएछ नि त यहाँ त। ओहो ल, यस्तो छ है समुद्र साथी। यो त सबै यो छालले हो क्या। यहाँ त यहीँ सब त्यो सी फुडको खपडाहरू हो क्या। होटलहरू माथि माथि पारी। सुड्डी एक्लै रहेछ बिचरा। ल साथीहरू, यति भन्दै छुट्टिन चाहन्छु, यहीँ भ्लग इन्ड गर्छु। फेरि भेटौँ ल नेक्स्ट भ्लगमा है त। कतिजनाले यो भ्लग हेर्नुभयो, एउटा एउटा कमेन्ट छोडिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भ्लगहरू बनाएर मेरो च्यानलमा पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो के खालको, कस्तो खालको भिडियो आएछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। ल साथीहरू, छुट्टिन चाहन्छु, फेरि भेटौँ ल नेक्स्ट भ्लगमा है त। Bye bye.